जय बलिदान।
नमस्कार अनि स्वागत गर्न चाहन्छौँ दर्शकबिन चित्र खबरमा। नेपाली चलचित्र बलिदानको अहिले भव्य सुटिङ भइरहेको छ। यस चलचित्रका निर्देशक सन्तोष सेन भन्छन् कि यस चलचित्रको छायाङ्कन हामीले कानेपोखरी, इटरी, विराटनगर आसपासका ठाउँहरूमा सम्पन्न गरिसकेका छौँ र अहिले हामी हसिना सिमसार, इटरीको हसिना सिमसारमा छौँ र हसिना सिमसारमा धुमधामसँगले एक्सन सिन र अन्तिमको क्लाइमेक्स सिनहरू छायाङ्कन भइरहेको छ। नेपाली चलचित्र बाह्रगाउँको अपार सफलता पश्चात समीर भट्टको यो दोस्रो चलचित्र बलिदान आउँदैछ। बाह्रगाउँमा त निकै नै राम्रो सफलता पाएका थिए र बलिदानबाट पनि राम्रो सफलता पाउँछन् भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। यस चलचित्रमा समीर भट्ट मात्र नभएर नेपालका अन्य दिग्गज कलाकारहरू अर्पण थापा, सौगात मल्ल, ऋचा शर्मा, कामेश्वर चौरासिया जस्ता अन्य थुप्रै कलाकारहरूलाई हामीले देख्न सक्छौँ। यो त भने फिल्म हेरेपछि मात्र थाहा हुन्छ यस चलचित्रमा अरू को को हुनुहुन्छ। यस चलचित्रमा नेपालको मात्र नभएर भारतीय प्राविधिकहरूलाई पनि ल्याएर काम गरिरहेका छन्। काली मूर्तिका लागि भारतबाट कालीगढहरू बोलाएर काली मूर्तिको स्थापना भएको थियो र काली मूर्तिको उद्घाटन गर्दै यस चलचित्रको क्लाइमेक्स सिन केही दिन अगाडिदेखि सुरु भएको छ। सन्तोष सेन भन्छन् क्लाइमेक्सको सिन खिचिँदैछ, अन्य सुटिङहरू सकिसक्यो, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। यस चलचित्रलाई दसैँमा रिलिज गरिने भनिएको थियो तर त्यो भने हुन सकेन। अब यो चलचित्र आउँदो नयाँ वर्ष अथवा दसैँमा आउन सक्छ भन्ने हामीले आश गरेका छौँ। अब यस चलचित्रसँग भिड्ने कुन चलचित्र हुन्छ त, त्यो त हेर्न बाँकी नै छ। सुटिङको भव्य तामझामले गरेर फिल्म इन्डस्ट्री पनि एकदमै तरङ्गित भएको हामीले महसुस गर्न सक्छौँ। यस चलचित्रलाई सन्तोष सेनले निर्देशन गर्नुभएको हो भने यस चलचित्रको छायाङ्कन भने 3-4 जनाले नै गरिसके। सुरुमा भारतीय चलचित्र महाराजाका डिओपी शरण ऋषिले गरे भने त्यस पश्चात नेपाली डिओपी सञ्जय लामा आए, त्यस पश्चात अहिले भने महेश पौडेलले गरिरहेका छन्। यसरी डिओपी चेन्ज किन भइरहेको छ भनेर त हामीलाई थाहा छैन, यो त भने निर्माण पक्षलाई मात्र थाहा हुन्छ। नेपाली चलचित्र बलिदानबाट सन्तोष सेनले फेरि अर्को सफलता पाउन सक्छन् भन्ने आशा राखौँ। सन्तोष सेनले योभन्दा पहिले प्रेमगीत 3बाट एकदमै राम्रो सफलता पाएका थिए। बलिदानबाट पनि यस्तै सफलता पाउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। यस चलचित्रको छायाङ्कन, यस चलचित्रको क्लाइमेक्स सिन सुन्दर हरैचामा केही दिन अगाडिदेखि सुरु गरिएको हो। पञ्चे बाजा बजाएर ठुलै तामझाम गरेर यस चलचित्रको सुटिङ भइरहेको छ। सुटिङ हेर्न आउने दर्शकहरू पनि एकदमै धेरै देखिएको थियो, 2000 भन्दा पनि बढी। अब हेरौँ यसको नतिजा कस्तो हुन्छ भनेर त चलचित्र हलहरूमा चलिसकेपछि मात्र थाहा हुन्छ। समीर भट्टको भने बाह्रगाउँमा अपार सफलता पाएपछि आफ्ना छोरा समीर भट्टलाई विराज भट्टले टोयोटाको कार नै गिफ्ट गरिदिए। यो भने केही दिन अगाडिको कुरा हो। यस चलचित्रलाई निर्देशन गर्नुभएको छ सन्तोष सेनले भने प्रेमपुरी यसका निर्माता हुन्। यो थियो नेपाली चलचित्र बलिदानको अपडेट। बलिदानको छायाङ्कन कस्तो भइरहेको छ भन्ने जानकारी लिएर आएका थियौँ। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।